आउनुहोस् भक्तवृन्द, आज पनि म एउटा दिव्य कथा दिन्छु। मनुष्यले जस्तो चिन्तन गर्छ त्यस्तै गति प्राप्त गर्छ। भगवानको चिन्तन गरे उत्तम गति प्राप्त हुन्छ, साधु सन्त महापुरुषको चिन्तन गरे उत्तम गति प्राप्त हुन्छ, शास्त्रको अवलोकन गरे चिन्तन गरे उत्तम गति प्राप्त हुन्छ, नराम्रो कुराको चिन्तन गरे अधोपतन हुन्छ। त्यस हुनाले हर समय उत्तम चिन्तन गर्नुपर्छ जसबाट आफ्नो कल्याण हुन सकोस्। यस विषयमा म एउटा दृष्टान्त दिन्छु। एउटा नदीको किनारमा एउटा वेश्याको ठुलो महल रहेछ। त्यो वेश्याको महल नजिकै महात्माको एउटा कुटिया रहेछ। ध्यान दिएर सुन्नुहोस्। त्यो वेश्याको महलमा धेरै चाहिँ वेश्यावृत्ति गर्नेहरू जाँदा रहेछन्, सधैँ खचामखच भिड हुने। महात्मा बहुत दुखी हुनुभएछ, धिक्कार हो यसको जीवनलाई, कति पापिनी छ, कति दुष्ट छ, यस्तो नराम्रो काम गरेर बसेको छ, यसले के उत्तम गति पाउने, यसलाई त बिष्टाको किराले पनि छुने छैन, यो नर्कबाट कहिल्यै निस्किने छैन, यो अपराधिनी, यो पापिनी, यो गिरेकी भनेर त्यसले गरेका ती कार्यहरू त्यसैको चिन्तन गर्दा छन् महात्मा। पापिनी यस्तो काम गर्छे, रात दिन उनको भजन गर्न बस्छन्, चिन्तन त्यही वेश्याको हुँदो रहेछ, त्यसको कार्यको। पापिनी पतन व्यक्ति खतम छ, खालि त्यही चिन्तन गर्दा छन्, यता माला फेरिरहेका छन्, चिन्तन चाहिँ वेश्याको त्यो कर्मको। यता बिहानै उठेर वेश्या चाहिँ महात्माको कुटियामा हेर्दै रहेछ, आहा कति सुन्दर पवित्र कुटिया छ, भगवानको चाहिँ मूर्ति राखेको छ, रात दिन ती महात्मा सेवा गर्छ, भगवानको भजन गर्छ, तिनको जीवन कति पवित्र छ, सफल छ, हर वस्तुको त्यागी छन्, केही वस्तु चाहिएको छैन। धन्य ती महात्माको जीवन। हे हरि, मेरो त्यस्तो जीवन कहिले बन्ला, म कसरी त्यो हजुरको त्यसरी भजन गर्न सकौँली, मलाई बार बार धिक्कार छ, म पतन भएँ, म गिरेँ, धन्य महात्मा हजुरको जीवन भनेर सधैँ बिहान त्यो महात्माको चाहिँ चिन्तन गर्दै रहेछन्, महात्माले गरेको कर्मको चिन्तन गर्दै रहेछ। ध्यान दिनुहोस्, कालान्तरमा त्यो वेश्याको नि मृत्यु भयो, ती महात्माको नि मृत्यु भयो, दुइटै नर्क गए। यमराजका अगाडि खडा भए। यमराजका अगाडि खडा भएपछि त्यो वेश्यावृत्ति गर्ने वेश्यालाई यमराजले भन्नुभयो, यसलाई कुम्बीपाक त्यो तातो तेल उम्लेको तेलमा लगेर हालिदिया। हालिदिया भने यमराजका दूतले त्यो वेश्यालाई कुम्बीपाक तेलमा हालिदिए, तर उसलाई अलिकति पनि चिन्ता छैन, कुम्बीपाकको तेलले उसलाई पोलि नै रहेको छैन, ऊ त्यही चिन्तन गर्छन्, आहा ती महात्माको जीवन कस्तो छ, आज नर्कमा पनि महात्मासँग भेट भयो, म कति धन्याति धन्य भएँ। ती महात्मा साधारण पवित्र छन्, साधारण साधक हुन्, साधारण साधना गरेका छ, तिनको जीवन धन्य छ, तिनको जीवन धन्य छ। तर ती महात्मा नर्कमा किन आए? ती त भगवानको दिव्य धाम जानु पर्थ्यो, ती त पवित्र महात्मा हुन् भनेर त्यो ताता तेलको कराईमा तिनै महात्माको कर्मको चिन्तन गरेर बसेकी थिए। यता महात्मा चाहिँ त्यो वेश्यालाई नर्कमा दिएर यो अपराधीलाई नर्कानी ठुल्ठुला यातना दिनुपर्छ, यो पतन हो, यो दुष्ट हो, यो पापिनी हो, यो घृणित हो, यसले त नर्कलाई टेक्दा नर्क पनि अपवित्र होला जस्तो छ, यसलाई त त्यो ताता तेलका कराईले मात्रै पुग्नेवाला छैन, यसलाई अरू यातना दिनुपर्छ भनेर त्यो नर्कमा पनि त्यही वेश्याको चिन्तन गरेर बसिरहेछ। यमराजका दूतले आएर यमराजलाई भने, महाराज त्यो वेश्यालाई त कुम्बीपाक त्यो ताता तेलको कराईमा हाल्दा पनि त्यसलाई त्यो तेलले पनि पोल्या छैन, त्यो आँखा चिम्लेर चिन्तन गरिरहेकी छ। यमराजलाई आश्चर्य लाग्यो। यमराजले भन्नुभयो, गएर त्यो वेश्यालाई तिमीले कसको चिन्तन गरे? हजुर, तिनै महात्माको चिन्तन गरे, तिनै महात्माको साधनको चिन्तन गरे, ती महात्माको भक्तिको चिन्तन गरे, तिनको पवित्रताको चिन्तन गरे। ती साधारण महात्मा थिएन, ती कसरी नर्क आए? ती नर्क आउने महात्मा थिएनन्, भनेर म उनै महात्माको चिन्तन गरिरहेको छु, उनको कर्मको चिन्तन गरिरहेको छु। भनेपछि यमराजले भन्नुभयो, ओहो, यो त कुम्बीपाकमा पर्ने मान्छे होइन, यो त भक्त रहेछ, यो त श्रेष्ठ। किनभने रात दिन सन्तको कर्म, भगवानको पूजा, ती सन्तले गरेको, ती सन्तको स्वभाव, तिनको हरिभक्ति, त्यसको चिन्तन गरे हुनाले यसलाई वैकुण्ठ पठाइदियो भनेर त्यो वेश्यालाई वैकुण्ठ पठाइदियो। ती महात्माको चाहिँ गरेपछि महात्मा तिमीले के को चिन्तन गरिरहेछौ यहाँ बुझ? त्यो वेश्या हजुर, त्यो वेश्या कसरी वैकुण्ठ गई? त्यो त पतन, त्यसलाई त नर्कका हरियातना दिनु पर्थ्यो, तर त्यो कुन पुण्य थियो र त्यो गई? त्यो त पापिनी थिए, दुष्ट थिए, दुर्जन थिए, पतित थिए भनेर म त्यही वेश्याको चिन्तन गरिरहेको थिएँ। यमराजले भन्नुभयो, त्यसो भए यसले निकृष्ट चिन्तन गरे हुनाले यो पापी रहेछ, यसलाई लगेर चाहिँ नर्कमा हालिदिया भनेर महात्मालाई चाहिँ नर्कमा हालिदिए। त्यो वेश्याको चिन्तन गर्ने महात्मा नर्कमा गए, महात्माको कर्मको चिन्तन गर्ने वेश्या भगवानको दिव्य धाम गए। त्यस हुनाले भक्तवृन्द, सधैँ राम्रो भगवानको चिन्तन गरौँ, भगवत भक्तको चिन्तन गरौँ, यसबाट हाम्रो जीवन बेडा पार हुन्छ भन्ने आज यो दिव्य मैले एउटा चाहिँ कथा सुनाएँ।